कालले पनि बिर्सिएकी 111 वर्षकी आमा।
म जुम्ले हो, गोमती खोला लयो, म गङ्गामती छु भन्छन्।
तपाईँलाई अचम्म पनि लाग्यो होला, 111 वर्षकी आमा बोल्नुहुन्छ, केही खानुहुन्छ?
सरस्वती साल जन्मेको।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। अहिले म रूपन्देही जिल्लाको बुटवलमा आएको छु, गोल पार्कमा। यहाँ एकजना 111 वर्षकी आमा हुनुहुन्छ। दर्शकवृन्द, आफ्नै छोरीसँग बस्दै आउनु भएको छ, अलिकति बिरामी पनि हुनुहुँदो रहेछ। हामी अहिलेको समयमा, अहिलेको जमानामा 100 वर्ष कटेको पनि मान्छे भेटाउन सक्दैनौँ। सबैजना जवान छँदै अथवा चाहिँ अलिअलि बुढ्यौली लाग्दै 60, 65 वर्ष, 70 वर्षको उमेरमा नै मृत्यु भएको खबर हामी सुन्छौँ, विभिन्न रोग व्याधिले छोपेर। दर्शकवृन्द, तर 111 वर्षसम्म जीवित रहनुभएकी एकजना आमासँग हामी भेट्न, कुराकानी गर्न, उहाँको अवस्था कस्तो छ भनेर बुझ्नको लागि हामी बुटवलमा आएका छौँ। दर्शकवृन्द, आज हामी विशेष कुराकानी राख्नेछौँ। तपाईँलाई अचम्म पनि लाग्यो होला, 111 वर्षकी आमा बोल्नुहुन्छ, केही खानुहुन्छ, अचम्म लाग्यो होला। हामी यही भिडियोभित्र प्रस्तुत गर्नेछौँ। आमा बोल्नुहुन्छ, आफ्नो नाम भन्नुहुन्छ, आफ्नो उमेर पनि थाहा छ उहाँलाई, म यति वर्षको भएँ पनि भन्नुहुन्छ, सबै कुरा थाहा छ। दर्शकवृन्द, आजको विशेष कुराकानी मैले यहाँनिर प्रस्तुत गर्दैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि दिनुहोला। दर्शकवृन्द, लाग्छौँ हामी अब भिडियोतर्फ।
नमस्कार आमा भनिदिनु त, नमस्कार भनिदिनु भनेर।
नमस्कार गरे, नमस्कार भन्नुभएको छ, नमस्कार। ऊ बाबुले, बाबुहरूले नमस्कार बजाइ गरे।
ए ल पछाडि
जय मसी भन्नु त जम्मै भन्छन्, जय नमस्कार भन्न गाह्रो लाग्यो फेरि भएन। नमस्कार भन त,
जय मसी आमा।
जय मसी अरे।
ए अनि आमाको नाम चाहिँ के हो?
आमा अघि आफै भन्थे, तिम्रो नाम के हो रे सोधेछन्।
ए गङ्गामती। ए अनि आमा कति वर्ष हुनुभयो?
कति वर्ष भयो भन्छन्।
111 वर्षकी आमा आज हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नको लागि चाहिँ हामी बुटवलमा आएका छौँ दर्शकवृन्द। अनि दिदीको नाम चाहिँ?
मेरो नाम राधा हो।
ए राधा, राधा के?
राणा।
ए राधा राणा।
हामी राणा हो।
ए अनि तपाईँ बुटवलमा आएको कति वर्ष भयो यहाँ बस्न लागेको?
हामी एकछिन बस्ने अरे बाबु। ए बाबु अरे, हामी आएको त 34 सालमा हो।
हजुर
अनि पहिला यहाँ दाई थियो के अरे बुटवलमा, अहिले उता गएको छन् लोट्रापुर।
हजुर हजुर
दाई आउनुभयो मधेसमा, हामी पनि आयौँ सबै।
हजुर।
कोही छैनन् पाहाडमा त।
अनि अहिले चाहिँ बुटवलमा आफ्नै जग्गामा बस्नु भएको छ कि भाडामा बस्नु भएको छ?
भाडामा हो नि बाबु।
ए भाडामा बस्नु भएको छ। भनेपछि तपाईँ सानैमा यहाँ आउनुभयो?
भाडा बस्ने भने होइन, सानै आएको त। म त त्यस्तै 25-26 वर्ष आएको हो।
ए अनि तपाईँले चाहिँ आमालाई पालेर बस्नु भएको छ, कति वर्ष भयो आमालाई पालेर बस्नु थालेको?
त्यो नोकरी गर्ने हामी बस्न लागेको त भयो बाबु थुप्रै।
आमासँगै बस्नु थालेको तपाईँ?
आमासँगै बस्न लागेको पनि अब परमेश्वर पाएको हामीले 50 सालमा हो।
हजुर।
50 सालदेखि हामी आमा छोरी सँगै छौँ कि।
ए हो र? ए
50-51 साल।
तपाईँको घरमा चाहिँ तपाईँको दाई बहिनीहरू कति कति हुनुहुन्थ्यो?
हामी 3 बहिनी 3 भाइ हो।
हजुर।
2 बहिनी 2 भाइ छन्। यता जेठी दिदी गइसके, कान्छा दाइ गयो, र अब माइला दाइ र जेठा दाइ छन्, माइली दिदी र म छु।
हजुर। ए अनि तपाईँले चाहिँ यसरी आमा 111 वर्षकी आमा पालेर बस्नु भएको छ होइन? तपाईँले नै पाल्नुपर्ने के थियो? तपाईँको छोरा के अरे तपाईँको चाहिँ बिहे पनि भएको रहेनछ, यसरी आमालाई पालेर बस्नु भएको छ। तपाईँका पनि दाईहरू थिए, भाइहरू थिए, अरू दिदीहरू थिए, तपाईँले नै पाल्नुपर्ने के थियो?
होइन, हामी त यतै यतै बसेको बुटोलतिर, म साँच्चै भन्छु नि त।
हजुर,
दाइहरूले उतातिर आइज त भन्छन्, हामी फेरि यहाँ परमेश्वरको सेवा गर्ने, त्यही भएर यही मण्डली नजिक छन्, बुढी मान्छेलाई कति हिँडाल्ने भने यहीँ बसेको हो।
कतातिर?
दाइहरूले त आइज त भन्छन् भन्नलाई, तर हो
के भन्नुहुन्छ?
कार्य न अहिले कारमलाई अहिले। त्यही भएर हामी यतै परमेश्वरको सेवा गर्ने भनेर नदिने निर्वाह निस्तारा गर्ने।
गर्ने भएछ होला।
अब मरेर
तपाईँ कति वर्षको हुनुभयो?
म अब 12 सालले म त पुगेँ, 65 पुगेँ होला।
ए, भनेपछि आमा छोरीले नै वृद्ध भत्ता खानुहुन्छ।
हजुर, खान्छ।
ए, तपाईँले चाहिँ अरू जीवन निर्वाह कसरी गर्नुभएको छ? तपाईँको चाहिँ अरू व्यवसाय अनि केही पसलहरू केही छ कि छैन तपाईँको?
अब छैन हाम्रो त त्यस्तै निर्वाह निस्तारा गरिबस्छु।
त्यही त, तपाईँलाई त यसभन्दा अगाडि चाहिँ हामीले सप्तरङ्गी संसारमा चाहिँ रेशम बोरा दाईसँगको कुराकानीमा तपाईँलाई मकै बेचिरहेको अवस्थामा देखिरहेको थियौँ होइन?
हजुर, म चाहिँ मकै बेचेको थिएँ, मकै पोल्दै थिएँ रेशम बोरा आउँदाखेरि।
ए आजभोलि मकै बेच्न छोड्नुभयो?
मकै आमा बिमार भएबाट जानै मिल्दैन।
ए,
अब आए दाईहरूले अलिअलि खर्च
आमालाई साथमा राखेर मकै बेच्नुहुन्थ्यो होइन?
होइन, आमा घर बस्थे, खानासाना पकाएर खान दिएर। पहिला पहिला त आमाले चाहिँ पकाउँथे, म टाढा पनि जान्थेँ।
कति वर्षको उमेरसम्म आमाले पकाउने भित्र बाहिर गर्नुभयो? अहिले त उहाँ चाहिँ भित्र बाहिर गर्न अनि बोल्न पनि एकदम साह्रो मान्नुहुँदो रहेछ।
औ अहिले त बिमार भएर झन् साह्रो। हाम्रो आमाले पकाउनु छाडेको त त्यस धेरै भएको छैन, 3-4 वर्ष जति, 3 वर्ष जति भयो त्यो पकाउँथे अब।
ए हो र? त्यो उमेरसम्म पकाउनुहुन्थ्यो?
औ पकाउँथे, त्यो ग्यासमा पकाउँथे।
ए ए
अहिले ग्यास बाल्न कहिले निमाउने, कहिले निमायो भने त्यत्तिकै छाड्ने, त्यही भएर डर लागेर घरै गनाउने, त्यहाँ त नपकाउ भनेर
ए ए अनि दिसा पिसाब चाहिँ कसरी गराउनुहुन्छ?
घरिघरि
उहाँ चाहिँ हिँड्न सक्नुहुन्न? अनि
सक्नुहुन्न। पहिला पनि बल्ल बल्ल जान्थ्यो, पछि उही बाल्टी राखिदिएको थिएँ। अब बिमार भएर झन् तै लगाइदिने हो।
ए अनि हस्पिटलमा लाने, भर्ना गराउने, कहिलेकाहीँ स्वास्थ्य चेकअप गराउनुहुन्छ गराउनुहुन्न?
लगेनौँ बाबु, बिमार भन्दाखेरि यहाँ सेलेन लगाइदिउँ भने बिदायो, सेलेन लगाइदिउँ भनेर ल्याएको थियौँ, आमाले मानेनन् लाउन।
गर्नुहुन्न?
फेरि आमाले फेरि पहिला म बिमार भयो नि मलाई अस्पताल नलगोस्, जान्छु चाँडै, म त परमेश्वरले लिन आऊ चाँडै लौ प्रभु मलाई लिन आऊ भन्थ्यो क्या। सर त्यही भन्यो भने हो।
जाने बिरामी हुनुभयो भने हस्पिटल जान मान्नुहुन्न?
अब परमेश्वर मानेनन्, सेलेन लाउनु पनि मानेनन् घर पनि।
ए ए ए
यहाँ दुःख हो, के दुःख छ र?
अनि आन्टी तपाईँले चाहिँ बिहे नगरिकन बस्नु भएको छ, उति बेला तपाईँलाई चाहिँ बिहे गर्ने रहर चाहिँ के कारणले पलाएन तपाईँलाई? सबैले साथीभाइले दाजुभाइ सबैले बिहे गर्दा तपाईँलाई चाहिँ त्यो बिहे नगरिकन बस्नुपर्छ भन्ने त्यो आँट चाहिँ कहाँबाट आयो?
मलाई त सानैबाट बिहा गर्नु मन लागेन कि बाबु, किन
के छ त्यस्तो कारण?
मैले के हो भने सानैबाट के सोध्थेँ भने धर्म कर्म गर्ने, अर्को जुनी राम्रो जुनी पाउने, अहिलेको जुनी त राम्रो छैन, यो यस्तो दुखिया जुनी भन्थे के सानैबाट।
अहिलेको जुनी त्यस्तो नराम्रो कहाँनिर पाउनुभयो तपाईँले?
अहिलेको जुनी कहाँ छ त नि, खाने लाउने तेरो र मेरो भन्ने झगडा गर्ने। अब परमेश्वरले त कस्तो जुनी दिन थाल्नु भएको छ, त अनन्त जीवन दिन थाल्नु भएको छ। सुत्ता एकछिन बस्ने अरे क्या यहाँ, अनन्त जीवन, जहाँ रोए पीडा शोक हुन्न त्यस्तो ठाउँमा
नबोल्नु न,
उहाँलाई सोध्नुपर्छ कि है?
बाटो सत्य जीवन म हुँ भन्छन् परमेश्वर।
उहाँलाई यसो साह्रो न अप्ठ्यारो भयो बिचरा आमालाई।
आमालाई
सुत्नुहुन्छ। हेर बाबु, अब अर्को जीवन त अनन्त जीवन प्रभुलाई पाउनु त। हेर बाबु, ए सुत्नु खोजेकै पऱ्यो।
सुताउनु पर्यो कसो कसो?
तपाईँहरूले विश्वास त गर्नुहुन्न होला, पत्याउनुहुन्न होला होइन? साँच्चै चाहिँ जो मैले सोचेँ नि त्यही परमेश्वरलाई पाएँ क्या। हेर बाबु, बुझ्नुहोस् सुन्नुहोस्। अहिले हामीले खान नपाए पनि परमेश्वरलाई मा भोकै बस्ने हो। अब परमेश्वरले फेरि के खाम्ला के लाम्ला भन्ने फिक्री नगर भन्नुभएको छ।
अनि तपाईँलाई चाहिँ त्यति बेला चाहिँ होइन, अब बिहे गर्नको लागि चाहिँ कोही पुरुषहरू माग्न त आउनुहुन्थ्यो होइन?
औ आए माग्न त आए, कति आए यहाँ प्रभु पाएपछि आए, म गइनँ जानु मन लागेन।
के भन्नुहुन्थ्यो त्यति बेला? ए
परमेश्वरले के भन्छन् भने फेरि जो बस्न इच्छा गर्छ त्यो बसे अति राम्रो हुन्छ भन्छन् यहाँ प्रभुको बाइबलमा।
तपाईँले चाहिँ बिहे नगर्नुको कारण चाहिँ आफ्नो आमालाई पालेर बस्नको लागि चाहिँ त्यो त होइन?
होइन कि त्यो होइन, आमालाई पाल्ने त छन् नि दाईहरू भदैहरू छ, कति 11वटा भदैहरू छ मेरो दाईहरू छन्। अब दाईहरू त बुढो भइसकेछन् भन्नु त, एउटा आँखा कमजोर भएको छ, घुँडा दुखेछ, दुखन्न गरे। अब जेठा दाई पनि अब 75 वर्ष 77 वर्ष पुगिसक्यो जेठा दाई नि।
ए
अब त्यो भदै नातिहरूले हेरेपछि हो कि न त
ए
एकछिन बस्ने क्या यहाँ बाबुहरू हुन्छन्, सुताएको छु नि। बिहा गर्न मन लागेन। हाम्रो गाउँमा भारसीमा कति छन् बिहा नगरेका थाहा छ?
ए हो र?
थाहा छैन।
उताको हावापानी लगाएको मान्छेलाई लगभग बिहे गर्ने मन नलाग्दो रहेछ क्या?
होइन, भारसीमा थुप्रै छन् बिहा नगरेका। बिहा नगरेकाले फेरि 60 वर्षमा भत्ता खाछन् फेरि।
ए हो र? ए
हाम्रो गाउँमा पनि एउटा मसी दुईवटा छन्, अब भारसीतिर त थुप्रै छन् कि।
ए ए ए
हाम्रो गाउँ चाहिँ भैँसी हो, 1 नम्बर वडा हो कि हाम्रो।
ए अनि आमालाई भेट्न चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ?
आमालाई भेट्न
आइरहनुहुन्छ अरूहरू पनि?
आउँछन्, विश्वासीहरू आउनुहुन्छ, यहाँ वरिपरि विश्वासीहरू पनि आउनुहुन्छ, सुक्खानगर दिपनगर यता वरिपरिको त आउँछन् सधैँ।
हजुर। ए अनि उहाँको श्रीमान चाहिँ को साथ छुटेको कति भयो उहाँ चाहिँ?
ए हाम्रो बा गएको 50 सालमा हामीले पायौँ, 49 सालमा गएको रहेछन् हाम्रो बा, 49 सालमा।
ए हो र? के गर्नुहुन्थ्यो तपाईँको बुवाले चाहिँ?
हाम्रो बुवा लाउरे होइन क्या, केही काम थिएन, लाउरे भएको भए आमै पिन्सै हुन्थ्यो, खानु पानी।
ए
लाउरे त हो न, गएको अरे लगेको अरे गल्लावालाले।
हजुर।
ए त्यो अल्छी उहिलेको मान्छे अल्छी, बाटो बाटो त्यो गल्लावालालाई त म त होक्छु भनेर पछाडि छाडिछन्,
भाग्नुहुन्छ।
भागेछन्। न त लायकको थियो कि लाउरे हुन्, माइला बा लाउरे जाने
ए अनि आमालाई चाहिँ यसरी पालेर बसिरहनु भएको छ होइन? यसरी 111 वर्षसम्मको आमालाई चाहिँ पाल्नु पाउनु तपाईँ एकदमै भाग्यमानी मान्छे हुनुहुँदो रहेछ। अनि अब के छ आमाको चाहना चाहिँ, इच्छा चाहिँ के छ आमालाई?
भन्नु त
केही इच्छा चाहना गर्नुहुन्छ?
आमाले त प्रभु मलाई लैजाऊ, प्रभु मलाई लैजाऊ भन्छन् कि त्यही हो।
हस् हुन्छ आन्टी, हजुर तपाईँसँग कुराकानी भयो। तपाईँ यस्तो भाग्यमानी मान्छे, यसरी 111 वर्षकी आमालाई चाहिँ काखमा राखेर पाइरहनु भएको छ, साथमै आफ्नो ठुलो भगवान लिएर तपाईँ यसरी बसिरहनु भएको, तपाईँलाई के लाग्छ यस्तो ठुलो भगवान आफ्नै आमा 111 वर्षकी आमालाई काखमा राखेर बसिरहनु भएको छ होइन, यो भगवान नै हुन् भन्ने सोच्नुहुन्छ कि के भन्नुहुन्छ?
अब खान पाए नपाए नि अब आमा बाँच्न छन्, सुसार गर्न पर्ला भनेको छु कि।
अनि आमाको लागि स्याहार सुसारका लागि छोराहरूले, भाइहरूले, उहाँको छोराहरूले कतिको हेर्नुहुन्छ अरू दिदी?
ल्याइदिन्छन्, ल्याइदिन्छन्।
ए
माइला दाइ लाउरे छन्, ए पिन्सिङे हो कि, माइला दाइ पिन्सिङे हो, जेठा दाइ खेतीवाला हो। चामल आए, चामल ल्याइदिया अस्ति 3000 पैसा लिँदा माइला दाइले अब बिमार भएबाट आफूले पिन्सिङ बुझेर 5-5 हजार ल्याइदिन्छन्।
भेट्न आउनुहुन्छ? ए
अस्ति एक महिना पनि बुझेर फेरि 5000 लिँदै आइछन्।
ए त्यो सबै दाइ भाइले हेर्नुहुन्छ होइन?
हेर्छन्,
सबैले माया गर्नुहुन्छ आमाको?
गर्छन् के भर्दै गरेर आयो। अर्को कान्छो ठुलो दाइको छोरा आयो, कान्छा दाइको छोरा आयो, आएर दिन्छन् पैसा अलिअलि।
त्यो सबैले चाहिँ माया गर्नुहुन्छ, आमाले पनि सबैलाई सम्झिनुहुन्छ, चिन्नुहुन्छ छोराहरूलाई?
चिन्छन्।
ए
पहिला त मेरो छोराहरूसित ल, मेरो छोराहरूसित भेट हुन नपाउने भए, म मुख देख्न नपाउने भए भने त्यहाँदेखि फेरि बोलाएँ क्या, माइला दाइ जेठा दाइलाई बोलाएर तिनीहरू आए, खुसी भए। अलिअलि बिमार हुनु थाले थिएँ, घर जाऊँ भन्ने, पार जाऊँ घर जाऊँ भैँसे जाऊँ भन्ने, बिमार हुन लाग्यो भनेको थिएँ क्या पहिला बिमार हुन।
उहाँले त्यस्तो भन्नुहुन्छ? ए
अझाल पनि हामी घर जाने होइन र भन्छन्। अब यहाँ भाडामा बस्छौँ क्या, आफ्नो घर छैन, ढुक्कै
गाउँमा त घर छ तपाईँको?
बेचिरहेको हो।
सबै बेचेर यता आउनुभएको छ? ए
थोरै थियो के अरे दाईहरूको आफ्नो अंशहरू बेचिसकेको थियो, आफ्नो हाम्रो आमा छोरीको अंश थियो, त्यही पनि बेचेर आयो।
अब को आन्छ र?
हस् हुन्छ आन्टी, दोष आफ्नो आमालाई चाहिँ अझै धेरै माया गर्नुहोला, अझै आउँदाखेरि पनि कैयौँ वर्ष बाँचेको देख्न पाइयोस्, उहाँ आमाको आशीर्वाद लिन पाइयोस्। अहिले चाहिँ छुट्टिन्छौँ है, नमस्ते।
ल ल बाबु, दुःख पाउनुभयो, धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद धेरै धेरै।
हस् नमस्ते।